नमस्कार दर्शकवृन्द, कार्यक्रम करेन्ट इस्युमा हार्दिक स्वागत छ। देशभित्र बाहिर भइरहेका ताजा राजनीतिक घटना, सत्ता शक्ति खेलका उथलपुथल, सुरक्षा चिन्तादेखि आर्थिक सङ्कट, जनजीवनका मुखर मुद्दादेखि नेतृत्वको मौनता, हामीले सधैँ जस्तो आज पनि यिनै महत्त्वपूर्ण विषयहरूको गहिरो विश्लेषण तपाईहरूका सामु प्रस्तुत गर्दैछौँ। नेपालको राजनीति अहिले कति संवेदनशील मोडमा छ भन्ने आजका घटनाक्रमले देखाउँछ। खास गरी एमाले र जेनजी पक्षबीच आज बाह्रमा भिडन्त भयो। सरकार गठनदेखि नीति निर्माण, राज्य संयन्त्रको सञ्चालनदेखि स्वतन्त्र स्वच्छ शासनको प्रश्न सबै क्षेत्रमा अनिश्चितता, अविश्वास र अस्थिरताले व्यापक चर्चा पाएको छ। देशले वर्षौंदेखि सामना गर्दै आएको भ्रष्टाचार, कुशासन र पार्टीगत स्वार्थको कारण जनता र राजनीतिसँगै सङ्घर्ष गर्दै आएका छन्। तर अहिलेको परिस्थितिले इतिहासकै संवेदनशील क्षणलाई पुनः उजागर गरिदिएको छ। राजनीतिक दलभित्रको खिचातान, नेताहरूका परस्पर आरोप प्रत्यारोप, सत्ता समीकरणमा भइरहने अकस्मात मोड र बाहिर देखिने स्थिरताको नाटक, यी सबैले राज्य संस्थाप्रति जनविश्वास ह्रास हुँदै गएको सङ्केत दिन्छ। आजको नेपालमा सरकार काम गर्न भन्दा पनि बढी बच्न व्यस्त देखिन्छ भने प्रतिपक्ष सङ्कट, आर्थिक अनिश्चितता र प्रशासनिक अस्तव्यस्ततामा छ। यसैबीच देशकै मूल प्रश्न छ सार्वभौमिकता र सीमाको संवेदनशीलता। पछिल्लो समय फेरि कम्पनीको मुद्दा जस्तै चर्चामा आए पनि सरकारको मौनता र ढिलासुस्तीले यो विषय आम जनतामा भावनामा चोट परेको देखिन्छ। सीमा सुरक्षादेखि कूटनीतिक क्रियाकलापसँग नागरिकले राज्यसँग उत्तर अपेक्षा गरिरहेका छन्, तर नेतृत्व अझै पनि मौन छ। यता आन्तरिक राजनीति शान्त छैन। सहरदेखि गाउँ पस्न थालेका नेता, पुराना दलका आन्तरिक द्वन्द्व, नयाँ दलका उदय, स्वतन्त्र युवा नेतृत्वको दाबी र आन्दोलनकारी समूहको सक्रियता सबैले आफ्नो राजनीतिक बाटो झनै जटिल बनाएको देखिन्छ। चुनाव नजिकिँदै जाँदा सुरक्षा चुनौती बढ्ने गरी खास गरी आन्दोलनहरू भइरहेका छन्। सेना, सशस्त्र र सबैलाई उच्च सतर्कतामा राखिनुपर्ने अवस्था छ। यही बीचमा देशको अर्को महत्त्वपूर्ण प्रश्न छ सुशासन र पारदर्शिता। राजनीतिक नेतृत्वबाट समृद्धिको ठूलो घोषणा सुन्न त सजिलो छ, तर कार्यान्वयन भने सजिलो छैन। जहाँ जहाँ खोजिएको छ त्यहीँ त्यहीँ अनियमितता भेटिएको छ। जहाँ सरसफाइको दाबी गरिन्छ त्यहाँ नेटवर्क आधारित दुरुपयोग खुलेको देखिन्छ। यही कारणले जनता आज राजनीतिलाई अवसर होइन समस्या ठान्न थालेका छन्। नयाँ पुस्ताको निराशा झनै बढ्दो छ। युवा हताश छन्। रोजगार, शिक्षा र भविष्यको आस्था गुमाउँदै देशमा हरेक दिन हजारौं युवा विदेशिँदैछन्। बाँकी यहाँबाट के हुन्छ भनेर निरुत्साहित हुँदै उता नेताहरू सार्वजनिक मञ्चमा देश बचाउने भाषण गर्छन्, तर निर्णय तहमा जनताका प्राथमिकता व्यवस्था गर्न कति पछि पर्दैनन्। त्यसैगरी आर्थिक सूचकहरू पनि सुधारतिर होइन जोखिमतिर मोडिरहेका छन्। विदेशमा गिरावट, बेरोजगारीको चाप, उद्योग व्यवसायको मन्दी र राजस्व सङ्कलनमा कमी, यी सबै सरकारले जल्दा जल्दी ठोस योजना बनाउने आवश्यकता बढाएको छ। तर योजना बनाउने तहमा राजनीतिक विवाद हुँदै आएको छ। आज राजनीति, सुरक्षा, कूटनीति, अर्थतन्त्र र जनजीवनका समग्र पक्षमा एक एक पटक चर्चा गर्दैछौँ। विगत घटनाक्रम, अहिलेका तथ्य र आगामी सम्भावनालाई जोडेर प्रस्तुत गरिएको यो विश्लेषण तपाईँका लागि, किनकि आज विषयवस्तु केवल सतही समाचारमा होइन, देशको भविष्य, जनताको भरोसा र नेतृत्वको जवाबदेहितासँग प्रत्यक्ष जोडिएको छ। आजको करेन्ट इस्युमा हामीसँग छन् रासपाले आफूलाई शक्तिशाली पार्टी बनाउँदै रविबाट सुरु भएको छानबिन प्रचण्ड, आर्जु र खड्कासम्म कुलमान घिसिङको बिजुली रफ्तारको काम केमा केन्द्रित छ? दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम करेन्ट इस्यु शानदार टिभी र शानदार मिडिया एचडीमा हेर्दै हुनुहुन्छ। कार्यक्रमको पहिलो विषय फागुन 21मा हुने प्रतिनिधि सभा चुनाव नजिकै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा राजनीतिक हलचलको केन्द्रबिन्दु बन्दै गएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनाव घोषणा गरेपछि रासपाले चुनाव लक्षित गतिविधिलाई अग्रसरता दिएको छ। यही क्रममा पूर्व प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह पार्टीमा समावेश गर्ने गृह कार्य अन्तिम चरणमा छ भने रासपा सभापति रवी लामिछाने सभापति पद छोडेर बालेन शाहलाई सभापति बनाउन तयार देखिएका छन्। के यो सम्भव छ? हेर्नुहोस् यो रिपोर्ट।
रवि निकाल्न रासपाको बेलौना, नक्खुबाट वैधानिक तरिकाले निकालिएको खुलासा, रासपामा अमरेशको एन्ट्री। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र एकपछि अर्को राजनैतिक हलचल तीव्र बन्दै गएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनाव घोषणा गरेपछि रासपाले चुनाव लक्षित पूर्व तयारीलाई तीव्रता दिँदै नयाँ अनुहार भित्राउने कसरत अघि बढाएको हो। यही क्रममा पूर्व प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहलाई पार्टीमा प्रवेश गर्ने गृह कार्य अन्तिम चरणमा पुगेको संकेत रासपाभित्र देखिन थालेको छ। यसअघि जेनजी समूहका अगुवा बालेन शाह, सुमना श्रेष्ठ, कुलमान घिसिङ, सुदन गुरुङ लगायतलाई एउटै बृहत्तर मोर्चामा ल्याउने रासपाले एकपटक कोसिस गरे पनि औपचारिक सहमति जुट्न सकेको थिएन। विशेषतः कुलमान घिसिङको पार्टी दर्ता भइसकेपछि र बालेनसँग पनि साझा मोडलमा पुग्न कठिनाई बढेपछि रासपाले अन्य प्रभावशाली विकल्पहरूको खोजी गरिरहेको छ। यही बीचमा अमरेश कुमार सिंहसँग भएको सकारात्मक संवाद रासपाका लागि नयाँ राजनीतिक ऊर्जा जस्तै बनेको छ। नक्खु कारागारमै गम्भीर भेटवार्ता। मंगलबार ललितपुर स्थित नक्खु कारागारमै रासपा सभापति रवी लामिछाने र अमरेश कुमार सिंह बीच करिब 3 घण्टा लामो राजनीतिक संवाद भयो। भेटमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि सहभागी थिए। स्रोतका अनुसार भेटमा चुनावी रणनीति, भावी सहकार्य, जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक तरङ्ग र जनतामा बढ्दो निराशाको पृष्ठभूमिबारे विस्तृत छलफल भयो। सिंहका अनुसार देशमा राजनीतिक विश्वसनीयता गुमेको छ, त्यो फर्काउन जनतामै जानुपर्छ। जनतामा देखिएको परिवर्तनको आवेगलाई व्यवस्थित गर्न सकिने मोडलबारे पनि छलफल भयो। रासपामा प्रवेश गर्ने बारे खुलेर बोल्न नचाहे पनि उनले सहकार्यको ढोका खुल्लै छ भन्ने संकेत दिएका छन्। रवि लामिछानेलाई चाँडै न्याय मिल्ने दावी। अमरेश कुमार सिंहले रवि लामिछानेमाथि तत्कालीन सरकारले प्रतिशोध राखेर प्रकरण बनाएको दावी गरेका छन्। उनले भने, न्यायपालिकामा विश्वास छ, चुनाव अघि नै उहाँ निस्किनुहुन्छ भन्ने अपेक्षा छ। 449 नम्बरको पानाको पुनर्विचार, वाग्लेको दबाव। अर्कोतर्फ रासपा सभापति भेटेपछि उपसभापति स्वर्णिम वाग्लेले सहकारी छानबिन समितिको 449 नम्बरको पानाबारे सरकारलाई पुनर्विचार गर्न कडा सन्देश दिए। उनले भने, 449 नम्बर पानामा गीतेन्द्र बहादुर उर्फ जीबी राईकले गोर्खा मिडियामा सहकारीबाट रकम ल्याउने लैजाने गरेको देखे पनि रवि लामिछाने संलग्न भएको कुनै प्रमाण छैन भन्ने स्पष्ट उल्लेख छ। वाग्लेले आरोप लगाए, ओली सरकारले प्रतिशोधका आधारमा क्याबिनेटबाट त्यो प्रतिवेदन कार्यान्वयन गराएको थियो। अहिलेको सरकारले त्यहाँ भएको दुराशय पुनः हेर्नुपर्छ। साथै उनले नक्खुबाट रविलाई वैधानिक प्रक्रिया अनुसार मात्र हटाएको जाँचबुझ आयोगको पुष्टि समेत सार्वजनिक गरे। रासपाभित्र नयाँ समीकरण, अमरेश प्रवेशले खेल बदल्न सक्ने। अहिलेसम्म रासपाभित्र युवा स्वच्छ राजनीतिको प्रतिनिधित्व गर्ने अनुहारहरूको खोजी जारी थियो। जेनजी लहरपछि पुराना पार्टीहरूप्रति अविश्वास तीव्र हुँदै जाँदा रासपाले आफूलाई विकल्पको मुख्य केन्द्र बनाइरहेको छ। चाहे अमरेश कुमार सिंह जस्ता जनाधार, अनुभव र सङ्गठन क्षमता भएका नेताको आगमनले नै किन नहोस्। मधेस तराई क्षेत्रमै रासपाको पकड विस्तार, सङ्घीय राजनीतिमा राष्ट्रव्यापी वैकल्पिक शक्तिको आकृति बनाउन मद्दत। आगामी निर्वाचनमा नयाँ मोडलले पुराना गठबन्धन चुनौतीमा पार्ने अपेक्षा गरिएको छ। रासपाले बालेन शाह र कुलमान घिसिङसँग पनि सकारात्मक सन्देश संवाद जारी राखेको छ। यदि यही समूहहरूबीच सहकार्य भयो भने सुशीला सरकारको चुनावी वातावरणमा वैकल्पिक माहौल अत्यन्त बलियो बन्ने आकलन राजनीतिक विश्लेषकले गर्दै आएका छन्। अन्त्यमा भन्नुपर्दा रवि लामिछाने नक्खुमा वैधानिक प्रकरणकै कारण छन्। भावनात्मक आरोप प्रत्यारोपले भन्दा पनि कानुनी पाटोले बढी बल पाएको वाग्लेको संकेतले पुष्टि गर्छ। रासपामा अमरेश सिंहको प्रवेश लगभग सुनिश्चित बनिरहेको छ, जसले 21 फागुनको निर्वाचनमा पार्टीको मुभमेन्टलाई नयाँ दिशा दिनेछ। रासपा अहिले भावनात्मक राजनीतिबाट रणनीतिक एकतातर्फ जाँदै गरेको देखिन्छ। अब प्रश्न छ, अमरेशको इन्ट्रीले रासपाको आन्तरिक र बाह्य समीकरण कति बलियो बनाउँछ? चुनाव नजिकै जाँदा यो मुद्दा आगामी राजनीतिक बहसको केन्द्र बन्ने निश्चित छ।
दर्शकवृन्द, हामी करेन्ट इस्युमा छौँ। सहकारी प्रकरणमा रवि लामिछानेमाथि परेको आरोप, गिरफ्तारदेखि अदालतसम्मको बहसले देशमा एउटा ठूलो बहस मात्र जन्माएन, सत्तासीन शीर्ष नेताको सम्पत्ति शुद्धिकरणबारे मुद्दा उठाउने अवसर बनायो। रविले बारम्बार भनेका थिए, मबाट छानबिन हुनुपर्छ भने होस्, तर सबैको छानबिन हुनैपर्छ। सुरुवात मबाट होस्, अन्य र सबैबाट हुनुपर्छ र अन्त्य यिनीहरूकै रजगजमा रहेको सत्ताबाट हुनुपर्छ। जुन वाक्य अहिले भाइरल छ। आज आएर यो कुरा पुष्टि भयो। अबको छानबिन सर्कल रविबाट सुरु भएर देशका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, मन्त्री आर्जु राणा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान मन्त्री दीपक खड्कासम्म पुगेको छ। हेरौँ यो विशेष रिपोर्ट। रविबाट सुरु भएको अनुसन्धान श्रृङ्खला देउवा, आर्जु, प्रचण्ड र खड्कासम्म अकुत सम्पत्तिको लेखा जोखा गरिँदै सहकारी प्रकरणमा रवी लामिछाने परेको आरोप, गिरफ्तारीदेखि अदालतसम्मको बहसले देशमा एउटा ठूलो बहस मात्र जन्माएन, सत्तासीन शीर्ष नेताको सम्पत्ति शुद्धिकरण बारे पनि मुद्दा उठाउने अवसर बनायो। रविले बारम्बार भनेका थिए, मबाट छानबिन हुनुपर्छ भने होस्, तर सबैको छानबिन हुनैपर्छ, सुरुवात मबाट भए पनि अन्त्य सबैबाट हुनुपर्छ। त्यो वाक्य जुन धेरैलाई राजनीतिक संवाद जस्तो मात्र लागेको थियो, उनको आज त्यो भिडियो पनि भाइरल छ। आज आएर वास्तविक घटनाक्रममा परिमार्जित हुँदैछ। दर्शकवृन्द, आज छानबिनको सर्कल रविबाट अघि बढेर देशका तीन ठूला नेताहरू शेरबहादुर देउबा, आर्जु देउबा, पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान ऊर्जा मन्त्री दीपक खड्कासम्म पुगेको छ। जलेको पैसाबाट सुरु भएको फरेन्सिकबाट पुष्टि। भदौ 24मा जेनजी आन्दोलनका क्रममा आगजनी भए लगत्तै विभिन्न भिडियो र तस्बिरहरू सार्वजनिक भए, जहाँ देउबा, प्रचण्ड र खड्काका घरका नोटका थुप्रा जलेको दावी गरियो। त्यसलाई केहीले एआई भनेर प्रचार गरे, केहीले षड्यन्त्र भने, तर सरकारले गम्भीर विषय भएको भन्दै सम्पत्ति शुद्धिकरण विभाग एएमएलसी र नेपाल प्रहरी सीआईबीलाई औपचारिक छानबिनको जिम्मा लियो। दस्तावेजमा भनिएको छ, बुढानीलकण्ठ स्थित देउबा निवास, खुमलटार स्थित दाहाल निवास, खुमलटारकै दीपक खड्का निवास, यी तीनवटा स्थानबाट सङ्कलित खरानी, जलेका नोटका टुक्रा र अन्य सामग्री प्रहरी फरेन्सिक ल्याबबाट पठाइयो र अनुसन्धान गरियो। रिपोर्ट आएको केही दिनमै एमाले, कङ्ग्रेस, माओवादी कुनै दलले यसलाई अस्वीकार गर्न सक्ने स्थिति रहेन। फरेन्सिक रिपोर्टले जलेका नोटहरू नेपाली र विदेशी मुद्रा भएको पुष्टि गरेपछि छानबिनको ढोका औपचारिक रूपमा खुलेको छ। अब उनीहरूलाई कस्ता मुद्दा लाग्छन् र उनीहरू कहिलेसम्म यो आपराधिक श्रृङ्खलाको पृष्ठभूमिबाट भित्र जान्छन् भन्ने कुरा निकै चासोपूर्ण रूपमा हेरिएको छ। सरकार र विभाग सक्रिय। प्रधानमन्त्री सुशीला कार्कीले फरेन्सिक रिपोर्ट हातमा पर्नासाथ सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक गजेन्द्र ठाकुरलाई स्पष्ट निर्देशन दिइन्, कानुनले बनाउने ठाउँमा नअड्किनुहोस्, छानबिन अघि बढाउनुहोस्। यसअघि विभागले देउबा, आर्जु र प्रचण्ड खड्काको सम्पत्ति स्रोत, आम्दानीको वास्तविकता, शक्तिको आडमा गरिएका सम्भावित गैरकानुनी कमाई र ती रकम कुदाउँदै प्रक्रिया बारे अध्ययन गर्न अनुसन्धान अधिकृत तोकेको थियो। यद्यपि अधिकारीहरूको भनाइ छ, अनुसन्धान व्यक्ति हेरेर होइन प्रमाण हेरेर हुन्छ, तर जनस्तरमा भन्ने कुरा सोझो छ, जलेको पैसा कसरी घरमै पुग्यो? सार्वजनिक पदमै बसेका नेताको घरमा विदेशी मुद्रासहित जलिरहेको रकम देखिनु स्वाभाविक घटना होइन। दर्शकवृन्द, मुचुल्का उठाउँदा देखिएका केही शङ्कास्पद तथ्यहरू। शेरबहादुर देउबा बुढानीलकण्ठ 1000 र 500 दरका नोटका जलेका टुक्रा प्राप्त, अमेरिकी डलर टुक्रा समेत भेटिएको दावी। केही व्यक्तिले पैसा सुरुङ भनेर आरोप लगाए, यद्यपि भानु देउबाले पानी ट्याङ्की हो भनेर खण्डन गरे। प्रचण्ड निवास खुमलटार, सेफ फोडिएको भिडियो सार्वजनिक, पैसाको सुरक्षित भण्डारका चिन्ह, जले नगदको टुक्रा र प्रचण्डले केही दिन अघि टेलिभिजन अन्तर्वार्तामा भने, म घरमा पैसा राख्दिनँ, साथीभाइकामा राख्छु। दीपक खड्काको निवास, दसैँ खर्चका लागि पैसा जलेको स्वीकार, पैसाको थुप्रोबाट फालेको भिडियो भाइरल। यी दृश्यहरूले छानबिनलाई मोड दिने काम गर्यो। किन अस्वाभाविक? गैर कानुनी गतिविधिबाट आर्जित गरिएको रकम प्राय नगदमै राखिन्छ। तथ्य कथा होइन, तथ्य हो दर्शकवृन्द, किनकि बैंकिङ प्रणाली पारदर्शी छ, कर तिर्नुपर्छ, रकमको स्रोत लेख्नुपर्छ। तर घरमा ठुलो परिमाणमा नेपाली र विदेशी मुद्रा राख्नु सामान्य व्यवहार मानिँदैन र आगजानी जलेको पैसा देखिनु विषयलाई झनै जटिल बनाउँछ। त्यत्रो पैसा कहाँबाट आयो, कसरी जम्मा भयो, कति थियो, बैंकमा थियो कि थिएन, कुन कारोबारको आम्दानी थियो, यिनै प्रश्नले नेताहरूको सम्पत्ति र आय स्रोतको रूपमा चिनाइने भएको छ। रविबाट सुरु भएको सिस्टम चेक। रवी लामिछाने सहकारी प्रकरणमा जेल परेपछि धेरैले भने नेता भनेपछि छानबिन हुँदैन, रवि जस्ता व्यक्ति मात्र थिचिन्छन्। त्यसै कारणले उनले बारम्बार माग गरे सबै नेताको समेत छानबिन होस्, कानुनका लागि बराबर होस्, छानबिन होस्। आज आएर प्रमाणित भयो, रविले भनेको सुरुवातबाट म होस् भनेको अर्थ साँच्चीकै सुरुवात मात्र रहेछ। राजनीतिक इतिहासमा पहिलो पटक सत्तासीन दल अकुत सम्पत्ति कानुन छानबिनमा प्रवेश गरेको छ सरकार। यो घटना केवल एक व्यक्तिको मुद्दा मात्र होइन, यो सिस्टम रिसेट भएको छ, जहाँ देउबा, आर्जु दम्पति, प्रचण्ड, दीपक खड्का सबैलाई कानुन उभिनुपर्ने अवस्था बनेको छ। अगाडिको सम्भावित बाटो के हुन्छ? सम्पत्ति शुद्धिकरण विभागले बैंक स्टेटमेन्ट, जग्गा खरिद, त्यसैगरी विदेश दौडाहा, पार्टी, व्यक्तिगत फन्डिङ सबै अध्ययन गर्नेछ। यदि रकमको स्रोत नदेखिए केस अभियोजनमा जान सक्छ, अकुत सम्पत्ति जफत हुन सक्छ, राजनीतिक प्रभाव घट्न सक्छ, सडक आन्दोलनमा ठुलो असर पर्न सक्छ। अन्त्यमा देशमा पहिलो पटक शीर्ष नेताको सम्पत्ति फरेन्सिक साक्षीका आधारमा प्रश्नवाचक बनेको यो घटना राजनीतिक संक्रमणको ठूलो संकेत बन्न सक्छ। दर्शकवृन्द, शानदार मिडिया एचडी र शानदार टिभीमा प्रसारण भइरहेको कार्यक्रम करेन्ट इस्युको तेस्रो विषय, बञ्चरे डाँडामा बालेनले नसकेको काम गरेर थाकेका छैनन् कुलमान घिसिङ। बञ्चरे डाँडा जुन ल्यान्डफिल साइट हो सो क्षेत्रमा फोहोरै फोहोर फालिन्छ। त्यो क्षेत्रका नागरिकहरू अहिले आन्दोलनमा छन् र बञ्चरेवासीलाई मनाउनका लागि अहिले कुलमान घिसिङ लागि परेका छन्। 15 दिने अल्टिमेटम दिएका थिए स्थानीयले पुरा गर्नका लागि र त्यो स्थानीयले पुरा गर्नका लागि अल्टिमेटम दिँदै गर्दा पनि कुलमान घिसिङले नसकेको भनेर चर्को आलोचना भइरहेको छ। अहिले कुलमान घिसिङले वार्ता पनि सुरु गरेका छन् र उनले बिजुली रफ्तारमा काम गरिरहेका छन्। हेरौँ यो विशेष रिपोर्ट। बालेन शाह दुलो पसेपछि कुलमानले फत्ते गरे बञ्चरीको काम, बिजुली रफ्तारमा धम्माधम काम, गाडी रोकिए पनि मन्त्रीसँगको सम्झौता कार्यान्वयनमा आयो। यस्ता मन्त्री अहिलेसम्म जन्मिएका थिएनन्। दर्शकवृन्द, 15 दिनको अल्टिमेटम भित्र बञ्चरे डाँडामा बालेनले नसकेको काम गरेर भौतिक पूर्वाधार, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले देखाइदिएका छन्। बञ्चरेमा आजबाट आन्दोलनमा आउने तयारी गर्दै थिए स्थानीयवासी। आन्दोलन गरेर फाइदा छैन भन्दै सम्झौता अनुसारको काम गर्न जनशक्ति पठाएर काम फत्ते गरेका छन्। मन्त्रीले बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा गरेको प्रतिबद्धता अनुसार बन्द अवस्थामा रहेको 5 थान लिचेट पम्प सञ्चालनमा ल्याइएको छ। यसैगरी पोल, तार र बत्ती जडान कार्य सम्पन्न गरिएको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित स्थानीय बासिन्दासँग सरकारले जनाएका प्रतिबद्धता कार्यान्वयन भएका छन्। फोहोर विसर्जनमा अवरोध आएपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले 15 दिनभित्र पुरा गर्ने प्रतिबद्धता जनाएका थिए। कार्तिक 16मा गएर तत्काल पुरा गर्न सक्ने माग सम्पन्न गर्ने बताएका थिए। माग पुरा नगरेको भन्दै केही स्थानीयबाट फोहोर लैजान अवरोध गर्ने घोषणा समेत भएको थियो। सोही अनुसार आज गाडी समेत रोकिए। मन्त्री घिसिङले मंगलबार आन्दोलनकारीलाई टेलिफोन गरी प्रतिबद्धता जनाएका बुँदाहरू कार्यान्वयनमा गइसकेकाले फोहोर फाल्न अवरोध नगर्न र आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिन आग्रह गरेका थिए। स्थानीयवासीको माग बमोजिम ल्यान्डफिल्ड साइटमा रात्रिकालीन फोहोर व्यवस्थापनका लागि बत्ती जडान कार्य सम्पन्न गरिएको छ। प्रतिबद्धता अनुसार सहरी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा प्रभावित धुनीबेसी नगरपालिकाका प्रमुख र ककनी गाउँपालिकाका अध्यक्ष र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रहेको सहजीकरण समिति गठन गरिएको छ। समितिले विगतमा भएका सहमति कार्यान्वयन अवस्थाको प्रगति विवरण तयार गरेको छ। मुआब्जा तथा क्षतिपूर्तिका लागि समितिबाट तत्कालको सिस्टोलमा अपनाएको विधि अनुसार ल्यान्डफिल्ड साइट नजिक पर्ने धादिङ र नुवाकोटका प्रभावितलाई क्षतिपूर्ति स्वरूप रकम वितरण गर्न काठमाडौँ महानगरपालिकालाई पत्राचार गरिएको छ। क्षतिपूर्तिका लागि विगतमा वार्षिक रूपमा 56 लाख काठमाडौँ महानगरले वितरण गर्दै आएकोमा चालु आर्थिक वर्षका लागि बजेट वृद्धि गरी 1 करोड 10 लाख रुपियाँ विनियोजन गरिएको छ। फोहोर लैजान निकुञ्ज भएर जाने छुट्टै बाटो प्रयोग गर्न सहरी विकासबाट प्रारम्भिक वातावरणीय परीक्षण IE गर्न परामर्शदातासँग सम्झौता गरिएको छ। ल्यान्डफिल प्रभावित क्षेत्रका विभिन्न 4 सडक खण्डको स्तरोन्नतिका लागि बोलपत्र आह्वान भई मूल्याङ्कनको चरणमा रहेको जानकारी गराइएको छ। यससँगै लामो समयदेखि विवाद रहेको सोही क्षेत्रमा फोहोर फाल्नका लागि आन्दोलनकारीले निषेध गर्दै आएका थिए। कुलमान घिसिङले अब त्यो बाटो खुलाइदिएका छन् र उनको चौतर्फी प्रशंसा भइरहेको छ। दर्शकवृन्द, करेन्ट इस्युको आजका लागि समय सकिएको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कुनै घटना वा गतिविधि भएमा अथवा जान्नै पर्ने र खोज्नै पर्ने केही त्यस्ता विषयवस्तु छन् भने sandarnews7@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। ती विषयलाई गहिरो रूपमा अध्ययन गरेर प्रस्तुत गर्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।